नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ अङ्ग्रेजीमा कसरी प्रश्न गर्ने जानिराखौँ पार्ट 3। योभन्दा अगाडि पार्ट 1 र पार्ट 2 मैले अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले हेरिसक्नुभयो होला। यदि हेर्नुभएको छैन भने पनि हेर्नुहोला। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. पहिलो रहेको छ, तपाईँ स्मार्टफोन प्रयोग गर्नुहुन्छ भनेर प्रश्न गर्नु पर्यो, सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा भन्दाखेरि do you use a smartphone? Do you use a smartphone? तपाईँ स्मार्टफोन प्रयोग गर्नुहुन्छ? Do you use a smartphone भनेर हामीले भन्न सक्छौँ। त्यस्तै तपाईँले कहिल्यै म्याकबुक प्रयोग गर्नुभएको छ अथवा ल्यापटप प्रयोग गर्नुभएको छ भनेर प्रश्न गर्नु पर्यो, इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि have you ever used a MacBook? Have you ever used a MacBook? तपाईँले कहिल्यै म्याकबुक प्रयोग गर्नुभएको छ? म्याकबुक भनेको के हो त? एउटा कम्प्युटर हो, एप्पल कम्प्युटर हो। सो युज्ड भनेको प्रयोग गर्नु, इभर भनेको कहिल्यै। Have you ever used a MacBook? तपाईँले कहिल्यै म्याकबुक प्रयोग गर्नुभएको छ भनेर हामीले भन्न सक्छौँ। सो तपाईँ भिडियो गेम खेल्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ भिडियो गेम खेल्नुहुन्छ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि do you play video games? Do you play video games? तपाईँ भिडियो गेम खेल्नुहुन्छ? Do you play video games भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो प्ले भनेको के हो त? खेल्नु। भिडियो भनेको भिडियो नै भइहाल्यो, गेम भनेको खेलहरू भयो। Do you play video games भनेर हामीले प्रश्न गर्न सक्छौँ इङ्ग्लिसमा। त्यस्तै सामाजिक सञ्जाल तपाईँका लागि महत्त्वपूर्ण छ? तपाईँका लागि सामाजिक सञ्जाल महत्त्वपूर्ण छ भनेर प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि इङ्ग्लिसमा is social media important for you? Is social media important for you? सामाजिक सञ्जाल तपाईँको लागि महत्त्वपूर्ण छ? इज भनेको छ अथवा हो, सोसल मिडिया भनेको सामाजिक सञ्जाल, इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण, फर भनेको लागि, यु भनेको तपाईँ अथवा तिमी। Is social media important for you भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँलाई एन्ड्रोइड वा आइफोन मनपर्छ? तपाईँलाई एन्ड्रोइड वा आइफोन मनपर्छ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त भन्दाखेरि do you prefer Android or iPhone? Do you prefer Android or iPhone? तपाईँलाई एन्ड्रोइड वा आइफोन मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँले प्रोग्रामिङ सिक्नु भएको छ? तपाईँले प्रोग्रामिङ सिक्नु भएको छ भनेर प्रश्न गर्नु पर्यो, इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने? Have you learn programming? Have you learn programming? तपाईँले प्रोग्रामिङ सिक्नु भएको छ? लर्न भनेको सिक्नु, प्रोग्रामिङ भनेको के हो त? कोडिङ। प्रोग्रामिङ भनेको के हो त? Coding. Have you learn programming? तपाईँले प्रोग्रामिङ सिक्नु भएको छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँलाई अनलाइन किनमेल मनपर्छ? तपाईँलाई अनलाइनबाट सामान किन्न मनपर्छ भनेर सोध्नु पर्यो, इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि do you like online shopping? Do you like online shopping? तपाईँलाई अनलाइन किनमेल मनपर्छ अथवा अनलाइनबाट सामान किन्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। सो लाइक भनेको मन पर्नु, अनलाइन सपिङ भनेको के हो त? अनलाइनबाट सामान खरिद गर्नु। Do you like online shopping भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै तपाईँको ल्यापटप छिटो छ, तपाईँको ल्यापटप एकदमै छिटो चल्छ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने? Is your laptop fast? Is your laptop fast? तपाईँको ल्यापटप छिटो चल्छ अथवा छिटो छ Is your laptop fast भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो is भनेको छ, योर भनेको तपाईँको, तिम्रो, ल्यापटप भनेको ल्यापटप कम्प्युटर भइहाल्यो, फास्ट भनेको छिटो। Is your laptop fast, तपाईँको ल्यापटप छिटो छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ युट्युब भिडियो हेर्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ युट्युब भिडियो हेर्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने? Do you watch YouTube video? Do you watch YouTube video? तपाईँ युट्युब भिडियो हेर्नुहुन्छ? Do you watch YouTube video भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो वाच भनेको के हो त? हेर्नु। युट्युब भिडियो भनेको युट्युबका भिडियोहरू भइहाल्यो। Do you watch YouTube video? तपाईँ युट्युब भिडियो हेर्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँले कहिल्यै एआई टुल्स प्रयोग गर्नुभएको छ? तपाईँले कहिल्यै एआई टुल्स प्रयोग गर्नुभएको छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Have you ever used AI tools? Have you ever used AI tools भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो इभर भनेको कहिल्यै, युज्ड भनेको प्रयोग गर्नुभएको, एआई भनेको एआई टुल्स भनेको के हो त? एआई टुल्सहरू नै भइहाल्यो। तपाईँलाई नाच्न मनपर्छ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने? Do you like dancing? Do you like dancing? तपाईँलाई नाच्न मनपर्छ? Do you like dancing भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो डान्सिङ भनेको नाच्नु, लाइक भनेको मन पराउनु। Do you like dancing? तपाईँलाई नाच्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ कहिल्यै पदयात्रा गर्नुभएको छ, पैदल यात्रा गर्नुभएको छ भनेर सोध्नु पर्यो, इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Have you ever gone hiking? Have you ever gone hiking? तपाईँ कहिले पदयात्रा गर्नुभएको छ भनेर हामीले सोध्न सक्छौँ। सो इभर भनेको कहिले, गन भनेको जानु, हाइकिङ भनेको पदयात्रा। हाइकिङ भनेको के हो त? पदयात्रा। Have you ever gone hiking भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै तपाईँ भूतहरूमा विश्वास गर्नुहुन्छ? तपाईँहरू भूतहरूमा विश्वास गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने, भूत प्रेतहरूमा विश्वास गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने इङ्ग्लिसमा त भन्दाखेरि do you believe in ghost? Do you believe in ghost? तपाईँ भूतहरूमा विश्वास गर्नुहुन्छ? सो घोस्ट भनेको के हो त? भूतहरू। बिलिभ भनेको विश्वास, इन भनेको मा। Do you believe in ghost? तपाईँ भूतहरूमा विश्वास गर्नुहुन्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै फुटबल तपाईँको मनपर्ने खेल हो? फुटबल तपाईँको मनपर्ने खेल हो भनेर क्वेसन गर्नु पर्यो। इङ्ग्लिसमा कसरी क्वेसन गर्ने त भन्दाखेरि is football your favourite sport? Is football your favourite sport? Football तपाईँको मनपर्ने खेल हो भनेर हामीले सोध्न सक्छौँ। सो फुटबल भनेको फुटबल नै भइहाल्यो, योर भनेको तपाईँको, फेभरेट भनेको मनपर्ने, स्पोर्ट भनेको खेल। Is football your favourite sport? Football तपाईँको मनपर्ने खेल हो भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ ढिलो सुत्न मन पराउनुहुन्छ अथवा तपाईँ ढिलो सुत्नुहुन्छ, तपाईँलाई ढिला सुत्नलाई मनपर्छ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि do you like to sleep late? Do you like to sleep late? तपाईँ ढिलो सुत्न मन पराउनुहुन्छ? Do you like to sleep late भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो लाइक भनेको मन पराउनु, स्लिप भनेको सुत्न, लेट भनेको ढिला। Do you like to sleep late? तपाईँ ढिलो सुत्न मन पराउनुहुन्छ भनेर प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँ अँध्यारोबाट डराउनुहुन्छ, तपाईँ अँध्यारोमा डराउनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी इङ्ग्लिसमा सोध्ने त भन्दाखेरि are you afraid of the dark? Are you afraid of the dark? तपाईँ अँध्यारोबाट डराउनुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। सो अफ्रेड भनेको डराउनु, डार्क भनेको अँध्यारो। Are you afraid of the dark? तपाईँ अँध्यारोबाट डराउनुहुन्छ भनेर प्रश्न गर्न सकिन्छ। त्यस्तै तपाईँले कहिले पुरस्कार जित्नु भएको छ? तपाईँले कहिले पुरस्कार जित्नु भएको छ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि इङ्ग्लिसमा have you ever won a prize?
Have you ever won a prize? तपाईले कहिले पुरस्कार जित्नु भएको छ भनेर हामीले सोध्न सक्छौँ। सो इभर भनेको कहिले, वन भनेको जित्नु, प्राइज भनेको पुरस्कार। Have you ever won a prize? तपाईले कहिले पुरस्कार जित्नु भएको छ? Have you ever won a prize भनेर हामीले क्वेसन गर्न सक्छौँ, प्रश्न गर्न सक्छौँ। त्यस्तै अर्को छ, तपाईलाई चलचित्र हेर्न मनपर्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि इङ्ग्लिसमा do you like watching movies? Do you like watching movies? तपाईलाई चलचित्र हेर्न मनपर्छ? Do you like watching movies भनेर हामीले प्रश्न गर्न, क्वेसन गर्न सक्छौँ। सो लाइक भनेको मन पराउनु, वाचिङ भनेको हेर्नलाई, मुभिज भनेको चलचित्र, फिल्महरू। Do you like watching movies भनेर क्वेसन गर्न सकिन्छ। त्यस्तै तपाईलाई आश्चर्यहरू मनपर्छ, तपाईलाई आश्चर्य कुराहरू मनपर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? Do you like surprise? Do you like surprises? तपाईलाई आश्चर्यहरू मनपर्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो लाइक भनेको मन पराउनु, सरप्राइजेस भनेको आश्चर्यजनक कुराहरू। Do you like surprises? तपाईलाई आश्चर्यहरू मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईले कहिले सेलिब्रिटी भेट्नु भएको छ? तपाईले कहिल्यै सेलिब्रिटी भेट्नु भएको छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि इङ्ग्लिसमा have you ever meet a celebrity? Have you ever meet a celebrity? तपाईले कहिले सेलिब्रिटी भेट्नु भएको छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो सेलिब्रिटी भनेको के हो त? सेलिब्रिटी एकदमै सम्मानित व्यक्ति, इभर भनेको कहिले, मिट भनेको भेट्नु। Have you ever meet a celebrity? तपाईले कहिले सेलिब्रिटी भेट्नु भएको छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईलाई चेस खेल्न मनपर्छ भनेर प्रश्न गर्नु पर्यो। तपाईलाई चेस खेल्न मनपर्छ भनेर प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Do you like playing chesses? Do you like playing chess? तपाईलाई चेस खेल्न मनपर्छ? Do you like playing chess? Chess भनेको के हो त? चेस एउटा गेम हो। प्लेइङ भनेको खेल्नु, लाइक भनेको मन पराउनु। तपाई कहिले रुख चढ्नु भएको छ भनेर सोध्नु पर्यो। तपाई कहिले रुख चढ्नु भएको छ भनेर प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Have you ever climbed a tree? Have you ever climbed a tree? तपाई कहिले रुख चढ्नु भएको छ? क्लाइम्ड भनेको के हो त? चढ्नु। ट्री भनेको रुख, इभर भनेको कहिले। Have you ever climbed a tree? तपाई कहिले रुख चढ्नु भएको छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाई एलियनहरूमा विश्वास गर्नुहुन्छ? तपाई एलियनहरूमा विश्वास गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी प्रश्न गर्ने त इङ्ग्लिसमा त भन्दाखेरि do you believe in aliens? Do you believe in aliens? तपाई एलियनहरूमा विश्वास गर्नुहुन्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो बिलिभ भनेको के हो त? विश्वास गर्नु। इन भनेको मा, एलियन्स भनेको alien. Do you believe in aliens? तपाई एलियनहरूमा विश्वास गर्नुहुन्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै गर्मी तपाईको मनपर्ने मौसम हो? गर्मी तपाईको मनपर्ने मौसम हो भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि is summer your favorite season? Is summer your favorite season? गर्मी तपाईको मनपर्ने मौसम हो भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो समर भनेको के हो त? गर्मी। योर भनेको तपाईको, फेभरेट भनेको मनपर्ने, सिजन भनेको मौसम। Is summer your favorite season? गर्मी तपाईको मनपर्ने मौसम हो भनेर हामीले प्रश्न गर्न सक्छौँ। तपाईलाई सङ्गीत सुन्न मनपर्छ? तपाईलाई सङ्गीत सुन्न मनपर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि do you enjoy listening to music? Do you enjoy listening to music? तपाईलाई सङ्गीत सुन्न मनपर्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो इन्जोय भनेको मन पर्नु अथवा आनन्द लिनु, रमाइलो हुनु, र लिसनिङ भनेको सुन्नु, म्युजिक भनेको सङ्गीत। Do you enjoy listening to music? तपाईलाई सङ्गीत सुन्न मनपर्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।
कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.